अब लगतै आउने रेडी भइसकेको छ होइन, अब आउँदै हुनुहुन्छ। अब हेरौँ है त। ल, finally guys,
हुनुहुन्छ भने धक्का नदिनु होला है,
final guys, final guys,
हो कि होइन?
उहाँ चाहिँ आउँदै हुनुहुन्छ। फाइनली सबैजनाले हेरिदिनु होला है त। ल फाइनली आइसक्नु भएको छ। ल फाइनली आइसक्नु भएको छ है, हेर्नुहोस् है त गाइजहरू, फाइनली आइसक्नु भएको छ।
आफ्नो बच्चाहरू, आफ्नो गरगहनाहरू र सँगै बुढा र बुढी
प्रकाश सपुतको इन्ट्री भइसकेको छ। प्रकाश सपुत आइसक्नु भएको छ है।
प्रकाश सपुत आइसक्नु भएको छ, उहाँले कन्डिसन गर्नुहुन्छ। अब धेरै बेर लाग्दैन, 2 मिनटमा उहाँले उहाँको टिमसँग कन्डिसन गर्नुहुनेछ।
साइड साइडबाट गाडी क्रम भइरहेछ।
र त्यसैले नेपाली लोक सङ्गीतमा एउटा पहिचान बनाएको नाम एउटा ब्रान्ड हो र उहाँको परिचय यति मात्र दिएर हुन्न, सिर्जनाको हिसाबले, क्वालिटीको हिसाबले, गायकीको हिसाबले, पर्फर्मरको हिसाबले, दर्शकको हिसाबले उहाँ एउटा ब्रान्ड हो।
फाइनली आइसक्नु भएको छ गाइज।
र पछिल्लो समय लोक सङ्गीतमा मात्रै नभएर नेपाली सिनेमा जगतमा पनि एउटा छुट्टै पहिचान बनाउने सफल उहाँले खेलेका पक्कै तपाईँहरूले हेरिसक्नुभयो होला, दर्जनौँ फिल्महरू रिलिजकै क्रममा छन् र धेरै फिल्म पनि हेरिसक्नुभयो होला। हेर्नु भएको छ कि नै? र गायक मात्र नभएर नेपाली सिनेमा जगतका नायक पनि हुनुहुन्छ, हो कि होइन? हेलो, ओके, र एकदमै यहाँहरूले सुनिलजी, हामी बुझिरहेका छौँ हजुरको कुरा पनि। र सँगसँगै र एकपटक यहाँले सम्झिनुपर्छ, भोलि रमेश भट्टराई र पर्सि यहाँहरूको माझमा प्रकाश दिपराज आउँदै हुनुहुन्छ। त्यसैले यहाँहरू पर्सि पनि आउनुहोला। भर्खरै कुरा भइसक्यो, कन्फर्म भइसक्यो। त्यही भएर पर्सि 13 गते यहाँहरूको माझमा प्रकाश दिपराज आउँदै हुनुहुन्छ। यो जानकारी गराउँदै सम्पूर्ण आयोजक नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुलसीपुर दाङका सदस्य अध्यक्ष लालबहादुर केसीको सिल गिटार टिमलाई एकपटक यहाँहरूको जोरदार ताली। ओके, अब धेरै ढिला नगरौँ हुन्छ? अब किन भएको छ होइन? प्रकाश सपुतलाई मेला महोत्सवमा नहिँडेको 2 वर्ष भयो नि त, हो कि नै? 2 वर्षको अन्तरालपछि दाङमा पहिलोपटक आउँदै हुनुहुन्छ, हो कि होइन? र विशेष गरी यो हाम्रो तुलसीपुरमा उहाँको टिम लिएर पछिल्लो समय नेपालका विभिन्न मेला महोत्सवमा हिँड्दै गर्दा हाम्रो यो दाङको माया पनि समेटेर उहाँ जाँदै हुनुहुन्छ। र हाम्रो निम्तो स्वीकारेर आज विशेष शुक्रबारको दिन आउनुभएको छ। र तपाईँहरूको घर आँगन दैलोमा भैँसीहरू कराइरह होलान्, बाख्राहरू कराइरह होलान्, साँझ गएर भाँडा माझ्नेछ, त्यो मलाई पनि थाहा छ। अब हामी धेरै ढिला नगरिकन, धेरै ढिला नगरिकन, धेरै ढिला नगरिकन, ओके, अब एकपटक यहाँ तुलसीपुरको क्राउडसँग र हाम्रो झग्गु भण्डारीको ड्रोनसँग खेल्नुपर्छ र प्रकाश सपुतलाई इन्ट्री गर्नुपर्छ, हो कि होइन? र फाइनली प्रकाश सपुत चाहने हेर्नको हात उठाउनुहोस् त। कतिले फिल्म हेर्नु भएको छ? कतिले गीत सुन्नु भएको छ? सुनिलजी, तपाईँको ट्र्याक रेडी छ होइन त? मैले भन्दा बित्तिकै यहाँले 1 नम्बर ट्र्याक खोले गर्नुहुनेछ है। अब पहिला झग्गु भण्डारीको ड्रोनमा हामी कैद हुन्छौँ। एकपटक तुलसीपुर महोत्सवमुखी जय त भन्नु न यहाँ चाहिँ। तुलसीपुर महोत्सवमुखी, तुलसीपुर महोत्सवमुखी, घरेलु महोत्सवमुखी। फाइनली म काउन्ट गर्न चाहन्छु, नेपाली इन्डस्ट्रिजका एकमात्र यस्तो होनहार प्रतिभा जसले हजारौँ गीत गाएको छ, जसले नेपाली फिल्म जगतमा अब आफ्नो नामलाई रोशन बनाउँदैछ, जसका फिल्महरू, जसका गीतहरू, जसका सिर्जनाहरू आज देशदेखि विदेशसम्म चल्दैछ। एकपटक म प्रकाश भन्छु, यहाँहरू सबै भन्नुहोला, प्रकाश, प्रकाश, प्रकाश। Finally, countdown. 5, 4, 3, 2, 1.
देशको राजधानी र राज्यको पहुँचबाट धेरै पर बागलुङको विकट गाउँमा जन्मियो एक प्रतिभा, जो आर्थिक रूपमा त कमजोर थियो नै, सामाजिक रूपमा पनि उपेक्षित, कथित अछुत थियो।
यसरी वर्गीय र जातीय रूपमा समाजको सबैभन्दा तल्लो पिँधको जन्मिए पनि उसले आकाश चुम्ने सपना देख्यो। अनि आँखामा त्यही सपना र परिवारको जिम्मेवारी काँधमा बोकेर झर्यो सहर। सहरमा उसले के गरेन? होटलमा भाँडा माझेन कि, फर्निचरमा काठ बोकेन कि, कामका लागि एनजिओ आइएनजिओ धाएन कि, आधा पेट खाएर एफएम रेडियोमा बोलेन कि, अनिदै बसेर दोहोरी साँझमा गाएन कि, अवसर र ठाउँका लागि काठमाडौँका गल्लीहरू नापेन कि। त्यसरी चरम दुःख, सङ्घर्ष र धैर्यतापछि उसले संसारलाई दियो अजम्बरी सिर्जनाहरू, जसका सिर्जनामा केवल मनोरञ्जन मात्र होइन, सामाजिक र राजनीतिक चेत पनि छ। हाम्रै दुःख सुख छ, हाम्रै कथा व्यथा छ, छोरीका चित्कारहरू छन्, विभेद विरुद्धका झङ्कारहरू छन्, परदेशीका आँसुहरू छन्, राज्यप्रतिका दुराचार प्रश्नहरू पनि छन् र छन् हाम्रै मौलिकता, हाम्रै नेपालीपन, हाम्रै के बुढापाका, के तरुण तन्नेरी, के बालबालिका, के गाउँ, के सहर, सबैको मन जितेर लोकप्रिय बन्यो एउटा नाम, प्रकाश सपुत। प्रकाश सपुत, जसको सङ्घर्ष जति कठिन थियो, उसको सफलता पनि सहज रहेन। जब उसका सिर्जनाहरू एकपछि अर्को चर्चित हुँदै गए, उमाथि प्रहार पनि हुँदै गयो।
ए केटा हो, कमेडी त चोरेको भएको रहेछ। त्यही भने लोहोरले